यस्ता खानेकुराहरुले निम्त्याउँछ पायल्सको समस्या। हामीले खाने खानेकुराहरूले नै हाम्रो स्वास्थ्य अवस्थाको निर्धारण गर्छ। यसकारण हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा नै खानेकुरा हो। अझ कुनै रोगको शिकार भइसकेका व्यक्तिहरूले त झन धेरै सावधानी अपनाउनुपर्छ। आज हामी पायल्सको समस्या झेलिरहेका व्यक्तिहरूले खानपानबारे कस्तो सतर्कता अपनाउनुपर्छ, के कस्ता खानेकुरा खानु हुँदैन भन्ने सन्दर्भमा जानकारी गराउँछौँ। पायल्स एउटा यस्तो समस्या हो जसमा खानपानसँग सम्बन्धित कुरामा विशेष ध्यान दिनुपर्छ। अस्वस्थ र असन्तुलित खानपानले पायल्स जस्ता मलद्वार सम्बन्धी रोग निम्त्याउन सक्छ। चिल्लो मसालेदार खानेकुरा जो सजिलै पच्दैन, यस्ता खानेकुरा पायल्सको कारण बन्न सक्छ। साथै अनिन्द्रा, मानसिक तनाव, गर्भवती महिला र कुनै कुनै औषधि सेवनको साइड इफेक्टको रूपमा पनि पायल्सको समस्या निम्तन्छ। पायल्स हुन नदिन यस्ता खानेकुराहरूबाट बच्नुपर्छ। पहिलो छ processed food. Fry food, fast food, frozen meat जस्ता प्रशोधित खानेकुराहरूले पनि पायल्सको जोखिम बढाउँछ। यी सबै खानेकुरामा पोषक तत्त्वको कमी हुन्छ। साथै यसमा धेरै मात्रामा नुन र अस्वस्थ बोसो पाइन्छ, जसकारण पचाउन गाह्रो हुन्छ र कब्जियत हुन्छ। लामो समयसम्म कब्जियतले पायल्स निम्त्याउन सक्छ। धेरै मसालेदार खाना खाँदा पायल्सको समस्या सिर्जित हुन्छ। यसैगरी तारेको भुटेको मासु, समोसा, पकौडा जस्ता खानेकुरामा तेल, मसला र खुर्सानी धेरै मात्रामा हुन्छ। यस्ता खानाले आन्द्रा चलाउन गाह्रो बनाउन सक्छ, जसले कब्जियत निम्त्याउँछ। कब्जियतसँगै पायल्सको समस्या सिर्जित हुने हो। साथै यस्ता खानेकुराहरूमा फाइबर पनि निकै कम हुने भएकाले दिशालाई कडा बनाउँछ र पायल्सको दुखाइ बढाउँछ। यसबाहेक खुर्सानी जस्ता मसलाले मलद्वार पोल्ने तथा रगत बग्ने समस्या पनि हुन सक्छ। अर्को छ रातो मासु। रातो मासु पचाउन धेरै समय लाग्छ, जसकारण कब्जियत जस्ता समस्या हुन सक्छ। कब्जियतले पायल्सको समस्या निम्त्याउँछ। अर्को छ कफी। कफीको मुख्य तत्त्व क्याफिन पाचनका लागि राम्रो मानिँदैन। क्याफिनको सेवनले शरीरमा कब्जियत हुन्छ र डिहाइड्रेसन पनि हुन्छ। यी समस्या बढ्दै गएपछि पायल्सको समस्या निम्तन सक्छ। पहिले नै पायल्सको समस्या भएका व्यक्तिले धेरै मात्रामा कफीको सेवन गर्दा दिशा पास हुन गाह्रो भएर शौचमा थप मेहनत गर्नुपर्ने हुनाले मलद्वारको मांसपेशी बाहिर निस्कन सक्छ र सुन्निने गर्छ। यसैगरी मद्यपान र धुम्रपान। चुरोट खाने व्यक्तिको पाचन शक्ति कमजोर हुन्छ। आन्द्राको चाल पनि राम्ररी हुँदैन। चुरोटले मलद्वारमा रगतको प्रवाह बढाउँछ, जसले संक्रमणको जोखिम बढाइदिन्छ। अर्को छ रक्सी। रक्सीको सेवनले शरीरमा डिहाइड्रेसन हुन्छ। शरीरमा पानी कम हुँदा दिशा कडा हुन्छ। यसले आन्द्राको गतिविधिलाई प्रभावित पार्न सक्छ। अर्को छ दुग्धजन्य पदार्थ। केही व्यक्तिमा दुध तथा दुधबाट बनेका अन्य परिकार सेवन गर्दा पनि कब्जियतको समस्या देखिन सक्छ। दुधमा हुने प्रोटिन कब्जियतको कारण बन्ने र कब्जियतले पायल्सको समस्या निम्त्याउन सक्छ। यसकारण पायल्सका बिरामीहरूले हामीले जानकारी गराएका खानेकुराहरू खानलाई संयमता अपनाउनुहोला।